सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। आज चाहिँ ढिलो भयो खाना खानलाई। म चाहिँ अनि खाना खाँदा खाँदै स्टार्ट गरेको। म चाहिँ खालि अम्लेट यस्तो खान्छु नि त, अनि खाना यहाँ छ, खाना खान लगाएको। भर्खर उठेको, मम्मीहरू नि जबमा जानु भइसक्यो, भाइ नि स्कुल गइसक्यो, अनि दाइ पनि कता गइसक्यो जबमा। म मात्रै लाभरी एक्लै भ्लग बनाउँदै बसिरहेको, गाह्रो छ मलाई। अहिले चाहिँ हाल दिउँसोको कति बज्यो भन्दाखेरि 10 बज्यो। हाम्रो घरका चाहिँ अलि चाँडै उठेर चाँडै जान्छन्, त्यही भएर म चाहिँ अलिक ढिलो उठ्छु कि बेलुका राति एडिटिङमा अलि ढिलो हुन्छ नि त मलाई, अनि त्यही भएर सुत्न पाउँदैन 1-2 बजीसम्म। That's why म चाहिँ ढिलो उठ्छु। सरी गाइस, मलाई चाहिँ अलिक गाह्रो भयो क्या, रुगा खोकीहरू सबै लाहा। अस्ति प्रतीक्षा र म खोइ आफ्नै कामले नै हो, रुजेको रुजे गरेको थियौँ पानीमा, त्यही भएर अनि सन्चो छैन हल्का। अनि त्यसो त्यही नै हो। अब चाहिँ म के गर्छु अहिले एकछिनमा हेर्दै जानु होला। अहिलेको लागि बाई बाई। ल म चाहिँ अब सन्तोषको घर जानु लाग्यो। हिजो उता डक्टर मुना मम्मीले लिची ल्याइदिनु अलिकति भन्नुभएको थियो, त्यो भएर लैदिनु लाग्यो अलिकति लिची। अनि त्यहाँबाट एउटा दुइटा आँप लैदिन्छु, अनि that's it. लिची चाहिँ यति धेरै कि हाम्रो घरमा, कसरी हाल्ने त यार यसलाई, यो लिचीलाई यार। गाइस देखियो कि देखिएन, सरी फर that. ठुल्ठुलो चाहिँ म खोल्तीमा हाल्छु, किन भन्दाखेरि अहिले मलाई पनि चाहिन्छ खानालाई। दुईटा म चाहिँ त्यहाँबाट निकाल्छु। सन्तोषहरू चाहिँ कहिले आउँछन् थाहा छैन, बर्घाटबाट आउलान् भनेर आउँदै आउँदैनन् मुलाहरू। भित्र हालिदिन्छु। And that's for this is for me. ल अब चाहिँ मलाई लागेको के है, यो म सुत्ने रुम यस्तो छ है, फोहोर नै फोहोर छ। मम्मी यसलाई कराउनुहुन्छ। अनि वान थिङ, चार्जर पनि हाल्नै पऱ्यो, चार्ज गर्नै पऱ्यो, because मेरो मोबाइलमा चार्ज छैन। अनि thank you so much for yesterday video, सबैजनाले मन पराइदिनु भएको थियो, धेरै खुसी लाग्यो है। अझै योभन्दा अझै बढी मन पराइदिनु होला, चाँडैभन्दा चाँडै। कहाँ राख्ने यार, 30K celebration गर्न पाऊँ। सो ल गाइस, म चाहिँ टाटा बाई बाई भन्नलाई सबैजनालाई भन्न मिल्दैन, किन भन्दा फेरि घरलाई मात्रै टाटा बाई बाई हो। यो घर फेरि चोर लाग्छ क्या। वस्तु लाउन नमिलेको जता त्यतै भने। यो घरमा चोर लाउँछ कि फेरि, यहाँ हाम्रो घरमा त चोर नि के चोर र त्यो लिची लिची चोरेर लग्यो ल, मुर्दालाई झन् गर्मी हुन्छ के भयो त झन्। सो ल फ्यामिली, म चाहिँ अब सन्तोषको घरतिर गएर भेट्छु है त, त्यहाँ ए भेट्छु त्यहाँ, त्यहीँ गएर भेट्छु। अहिलेको लागि बाई बाई। ल म चाहिँ चट्ट पारामा स्कुटर चलाउँदैछु अहिले चाहिँ। अनि भर्खर अङ्कलले लिएर आएको थिएँ, अनि म सानो काम थियो कि घरमा, अनि त्यही भएर त्यहाँ घरमा गएको थिएँ।
अनि त्यहाँबाट गाइस त्यही नै हो। अनि हाम्रो स्कुटर चाहिँ नि हो रेन्टमा, मैले अघि अस्ति नै भनिसकेको थिएँ, रेन्टमा छ हाम्रो दुईवटा स्कुटर। अनि त्यहाँबाट दुईवटा बाइक रेन्टमा छ। If want म नम्बर छोडिदिन्छु भनेको त्यति बेला भुलेँ मैले, त्यही भएर चाहिँ नम्बर छोड्न पाइनँ मैले। अनि यहाँ एउटा हातले मोबाइल, एउटा हातले स्कुटर, चट्ट पारामा रेन्टमा चाहिँ म छोडिदिन्छु, के अरे रेन्टमा त छ कि छैन कि, तर नम्बर चाहिँ म छोडिदिन्छु। मेरो कमेन्टमा पिन गर्दै हुन्छ नम्बर, त्यहाँ गएर हेर्नु होला नम्बर चाहिँ है। अनि त्यहाँबाट पोखरा भ्यालीमा चाहिँ सस्तै छ, अनि त्यहाँबाट बाहिर आउट अफ भ्याली चाहिँ अलि महँगै छ। अनि उता मेरो भाइ पुठान भाइ बसिरहेको रहेछ मुर्दा। आउट अफ भ्याली चाहिँ अलि महँगै छ स्कुटर छ बाइक जुन नि ड्युक र भित्री छ बाइक चाहिँ। अनि त्यहाँबाट स्कुटर चाहिँ नि एकदम बबाल छ, राम्रो छ कन्डिसन, केरलाको स्कुटर हो हेर्न सक्नुहुन्छ। यही नै हो। त्यो रेन्टमा चाहियो भने एक दिन दुई दिन कति दिनको लागि चाहिन्छ। वाट्सएप नम्बर चाहिँ वाट्सएप के अरे इन्स्टाग्राम मेरो क्रेजी मनोज 09 छ, त्यहाँ गएर फलो गर्नु अनि त्यहाँबाट मेसेज गर्नु होला। अनि म ठ्याक्कै इन्फर्मेसन के अरे डिटेल दिन्छु स्कुटरको बारेमा, रेन्टमा कति के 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 गर्नुपर्छ, कति पैसा तिर्नुपर्छ, रेन्टमा राख्दाखेरि डकुमेन्ट के के राख्नुपर्छ, म सबै त्यहाँ डिटेल दिन्छु। ल म चाहिँ सन्तोष घर ठ्याक्क आएको, त्यहाँबाट त्यो भाइ बसिरहेको छु त्यत्तिकै हावा तापिरह होला नि। सो ल गाइस त्यही नै हो, म अब एकछिन कता जान्छु थाहा छैन अहिले चाहिँ। ल अहिलेको लागि चाहिँ बाई। तर पर्ते चाहिँ यसो चट्ट पारामा एक साइड घुमघाम गरिदिउँ कि भनेर
लेक साइड घुम्न जानु लाग्यो।
पर्तेले चाहिँ मलाई चटपट खुवाउँछु भन्ने छ। ल त नि ल, अब बहिनीले भनिहाल्यो, म फेरि नाइ भन्न सक्दिनँ, किन भन्दाखेरि बहिनीले भनेको कुरा कहिले नाइ भन्नुहुन्न अरे कि। अब मैले खालि स्कुटर चलाइदिन्छु भनेर चाबी उसले लिएछ है, आउँदैन मामी। ए टाउकोमा नि यस्तो हालेछ
म चलाउँछु नि स्कुटर।
भयो मेन रोडमा नेभर,
होइन कि यहीँ घुम्तीसम्म जरबरसम्म मात्र।
त्यस्तो मिल्दैन, चुप्ला हिँड्नु भयो, चुप्ला र हिँड
प्लिज न, मैले कस्तो राम्रो चलाउँछु नि गाइज स्कुटर।
चलाउँछस्,
ल म स्टार्ट गर्छु, चाबी त मैसँग।
स्टार्ट गर्न पनि जानिन्छ बल्ल।
अय्या
स्टार्ट गर् त ल,
ल,
यत्तिकै हिँड्छ ल।
ओइ अलक्षिणा के गयो?
ऊ ल ल बाबा ल, पर्तेले स्कुटर चलाउँछ कि हो यसरी मान्छे हल्लिन्छ अनि डर लाग्छ कि मलाई। ऊ
तिमी नहल्लिनु त अनि।
म हल्लेकै छैन, त राम्रो राम्रो चलाउन त जानिन्छ, त्यही पनि कति कति बेला डर लाग्छ कि मलाई चाहिँ। अब जति पनि हालिदिन्छ फेरि।
लेडी राइडर यता
बाटो कता हो हाम्रो? अनि
घुमाउँदै त छु नि।
ए भाइ
लौ लौ,
उता उता गयो कि उता
यो नयाँ स्टाइलको राइडर हो कि। अब यहाँदेखि चाहिँ म चलाउन है, हाइवे आयो, रिक्स हुन्छ।
हाइवे आयो। अब त्यहाँ चलाउँदैन। हामी चाहिँ किन जान लाग्यो लेक साइड भन्दाखेरि हामी चाहिँ चटपट खानु जानु लाग्यो। हामीलाई घरमा बस्दा बस्दा बोर लाग्यो, that's why we are going lake side. अब लेक साइड गएपछि भेटौँ। अब क्यामेरा त फोहोर भयो नि त। सो गाइज ल म चाहिँ अब चट्ट पारामा भेना ठाउँ जानु लाग्यो। भेनाहरू आएर रहेछन्, सन्तोषहरू नि आएन होला। स्कुटरमा चट्ट पारामा मेरो बासै अहिले केटाहरू नआउँदा चाहिँ स्कुटर मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि अब केटाहरूको नि बिजनेस हो नि त, अनि त्यहाँबाट मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि केटाहरूसँगै रेन्टमा लिएर मैले यो स्कुटर त्यो अनि त्यो अहिले नभनौँ ल, पछि भन्ने गर्छु म। त्यहाँ घरमा कसैलाई पनि केही थाहा छैन कि के अरे नाक कति चिलाएको कसैलाई केही थाहा छैन कि सन्तोषहरू आउँदै भनेर तिनीहरूले प्र्याङ्क गर्न लाग्यो होला मेबी, मलाई चाहिँ थाहा छैन। प्र्याङ्क गर्ने लाएर त्यहाँबाट मलाई सुटुक्क बोलाएन, म त्यहाँ जान्छु। अनि प्र्याङ्क भिडियो चाहिँ कि सन्तोषकोमा आउँछ कि भेनाकोमा। अहिलेको लागि बाई बाई, अहिले उतै गएपछि भेटौँ ल, बाई बाई। सो गाइज ल गाडीमा चाहिँ पसिना पसिना, धेरै दिनपछि सन्तोषको गाडीमा नै चढियो है। यिनीहरू आज यतै बसिरहेछन् नि त। म चाहिँ झन् हिजो आउलान् कि आउलान् कि आउलान् कि आउलान् कि त्यहाँ मुर्दाहरू टुई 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 बजाउँदैछ। सो ल अहिलेको लागि बाई बाई। अब उता घर गएर सरप्राइज दिन्छ के के हुन्छ, अनि त्यहाँ त्यसपछि हेरौँ ल। ल।
ल हामी चाहिँ चट्ट पारेर मम्मी र म चाहिँ यहाँ जुत्ता किन्न आएको अङ्कललाई जुत्तै मन परेन अरे। यस्तो दामी जुत्ता हुँदा हुँदै मन परेन भन्छन् भाइ। अब जुत्ता चाहिँ किन्दैन मलाई, मम्मीले के के सामान चाहिन्छ त्यो चाहिँ किनेर लिएर जान्छौँ। यस्तो बवाल बवाल जुत्ताहरू आयो। मलाई सबभन्दा मनपर्ने चाहिँ ऊ त्यो हो कि यो छ नि यो। पहिला सुरुमा मन पर्थ्यो, अचेल चाहिँ मन पर्दैन। अरू जुत्तै छैन। के गर्ने मम्मी, लाने कि अन्त?
के लाने
एकचोटि जे हो नि हेरौँ न।
उता त सन्तोषले लाने ठाउँमा हेर्नु होला नि त।
रुक्नु त्यहाँ लिएर आइदिनु लाउनु भयो कस्तो छ अनि हेरौँला नि। सो ल अब के के किन्छौँ के के किन्दैन मैले हेर्दै जानु होला। अङ्कललाई जुत्ता चाहिँ भएन अरे। मम्मी खै के प्लाजो कि के हो किन्नु रे। म अलि नराम्रै देखिन्छु क्या यार। प्लाजो। सो ल त्यही नै हो। अब अहिले अङ्कल आफै आउँछन्, अब हामी हिँड्न सकिँदैन धेरै, यहाँभन्दा धेरै हिँड्यो भने हाम्रो लाइन्छ। हो यस्तो लाउनु पर्ने हो क्या अङ्कल त। हो यो चाहिँ भनेको मैले जुत्ता यो के यही
त्यस्तो त लाउँदैन अङ्कललाई हो नि त। त्यो अङ्कलले हेरेको ऊ त्यो होला क्या, तिनवटा लाइन भएको कालो।
होइन।
त्यो देखाइदियो त त्यो उसको फोटो।
म चाहिँ चट्ट चट्ट पारामा घर पनि आइसकेँ। अनि त्यहाँबाट उता प्युठान भाइ त्यहाँ बसिरहेको रहेछ। सो घरमा आइसकेँ। अङ्कल र म चाहिँ फेरि ब्याक जुत्ता लिनु गएको थियौँ। जुत्ता नि किनिसक्नु भयो, हरियो जुत्ता किन्नुभयो। अङ्कललाई फेरि यता सस्तो बजारको मन पर्दैन अरे नि त, उता ब्रान्डेड नै जानुपर्छ, that's way उतै गइयो। हेर्नु न यस्तो नखानु होला, कसले खान्छ नखानु होला। यहाँ नि हामी फेरि औडी खाँदैन, ओडी खान्छौँ ओडी। यता ओडी त फुल फुल खान्थ्यौँ, तर के गर्नु, यो चाहिँ मेरो भन्ने बाहना हो। अहिलेसम्म त्यस्तो कहाँ जान, अहिलेसम्म चाहिँ यस्तो चाहिँ खाएको छैन। यो alcohol is injurious to health हो कि के भन्छ, त्यही नै हो, हेल्थ बिगार्छ अल्कोहलले। कहिलेकाहीँ अब बाबुबाजेले खाएको देखेर कहिलेकाहीँ त्यो झैखट्टे चाहिँ खाएको थिएँ एक दुईचोटि, त्यहाँपछि खाएको छैन। अस्ति नै हामीले यत्रो खनेर अहिले हरियो भयो। यो चाहिँ के हो, त्यो काँक्रो हो कि फर्सी हो यो समथिङ। अनि यो नि फर्सी, यो नि फर्सी हो। अनि यो चाहिँ टमाटर, अनि सब फर्सी, अनि उता चाहिँ साग। सो ल त्यही नै हो, आजको भिडियो एकदम छोटो भयो, त्यसको लागि दुःख मन नगरिदिनु होला। अब गरेँ मैले के गरौँ त, म रोइदिउँ। अनि आज चाहिँ अङ्कल र मम्मीको एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। तपाईँहरूले नयाँ जीवन पाएको दिन आज चाहिँ सानो सेलिब्रेट गरिन्छ होला, रमाइलो गरिन्छ होला घर फ्यामिलीहरू मिलेर। अथवा कति घोचेको र यहाँ रहेछ त्यसको बाजे त। सो त्यही नै होला आजको भिडियो चाहिँ मैले दुई अस्ति हाल्थिनँ नि त, एक दिन बिरामी हाल्छु नि त, त्यही भएर। अनि सो ल गाइस त्यही नै हो। Thank you so much for watching this video. को कोलाई के के कस्तो लाग्यो माया देखाइदिनु होला। अस्तिको भिडियोमा एकदम माया देखाइदिनु भयो। अनि त्यहाँबाट मैले एउटा कुरो खुलासा गर्दैछु, त्यो कुरो चाहिँ म पछि भन्छु, मेरो लाइफको बारेमा हो त्यो चाहिँ। अनि लाइफमा यस्तो मोमेन्ट छ, यस्तो एकैछिन पज भएको रहेछ भने त्यसको लागि सरी। सो ल त्यही नै गाइस, आजको भिडियो चाहिँ जम्मा 2-3 मिनटको भयो, के अरे 12-13 मिनटको भयो। होपफुली सबैजनाले माया के अरे होपफुली सबैजनाको माया पाइरहेछु, अझै धेरै पाऊँ होप है। सो ल आजको लागि यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, bye bye, Jay Nepal. Don't forget to like and subscribe. अनि त्यहाँबाट don't forget to like and subscribe. अनि त्यहाँबाट त्यही नै हो। अनि छोटो कमेन्ट ल। सो त्यही नै हो गाइस, जय नेपाल, बाई बाई।